Good morning. आज कति हो? आज August 30, 2025, Saturday morning. म चाहिँ आज अहिले अब हिजो खास हामीले उसबाट के अरे पास गर्नुपर्ने थियो मेरो साथीलाई गाडी अनलाइन, त्यसको कुनै पनि आइडीहरू रहन्छ, त्यही भएर we couldn't do it. त्यही फेरि अहिले हामी चाहिँ आज शनिबार एउटा मेरियनको एसए सर्भिस चाहिँ खुल्दो रहेछ, त्यहीँ जाने भन्ने कुरा भएर चाहिँ केटी ढोका खुल्ला छोडिदिउँ अनि भनेर चाहिँ म जाँदैछु हात्तीको, हात्ती भनेको मेरो साथी कस्तो देखिँदो रहेछ, दामी बत्ती बलिरहेको छ। I mean मेरो वालेट लानु पऱ्यो नि त होइन, त्यो खोजिहाल्यो भने केही डकुमेन्टेसन लाइसेन्सहरूदेखि लिएर कार्डहरू होइन, भेरिफिकेसन हुन्छ कहिलेकाहीँ चाहिँ फेरि तनाव हुन्छ कि, त्यही भएर हो कुराकानी चाहिँ त्यस्तो भएको। म चाहिँ अब त्यसलाई अर्को चाबी त यो गाडीको चाबी चाहिँ राख्छु क्या, बोकेर हिँडेर है, संसार बोकेर हिँडेर हुँदैन नि। त्यसपछि मैले मेरो यस्तो खोलेर अरे यता रहेछ नि त, नजान्नु पनि केही छैन हौ जिन्दगीमा। वेदर चाहिँ दामी भइरहेछ यार आज, यस्तो स्याटरडे नै भइरहेछ क्या वेदर। फोन हाल्यो, त्यो हाल्यो, त्यो हाल्यो। यो हो गाडी चाहिँ मिस्टर हात्तीको लागि। अब यो चाहिँ मेरो छिमेकीहरूको गाडीहरू। यो घर मैले हिजो पनि भनेको थिएँ नि, यो घर एक कति 1,080,000मा बिक्री भएछ यार। ढुक्क फेरि चाबी हालेन है के हो, हालेछ। कहिले काहीँ मनका कुरा हामीलाई पनि भन। मेरो घरबाट चाहिँ हात्तीको घर अबाउट 5-7 मिनट्स ड्राइभ मात्रै हो क्या। सो त्यही भएर चाहिँ म पुलिस क्या अब अगाडि यसरी हिँडिरहेको झसङ्गै बनायो साला। आमामामा मुटु त लाइसेन्स त अहिले अनि खराब झापै पार्छ त नि फेरि। थुक्क क्यामेरा चाहिँ है, तर मोबाइल चाहिँ चलाएको होइन नि त मैले, this is just camera. अनि ओहो, मुटु नै खसङ्गै बनायो, झन् फर्केन हौ मामाहरू। 10-7 मिनट जस्तो ड्राइभमा पुग्छु म त्यसकोमा। अनि त्यो कुरिरहेको छ अरे बाहिर, अघिबाट भनिसक्यो, ओए म कुरिरहेको छु, चाँडो आइज चाँडो आइज, म बाहिर छु भन्यो। राति उबर गरेर गयो क्या त, बेलुका लेट नाइटसम्म चाहिँ बस्यो उसमा, हामी डिनर सिनर खायो, यसो गफसफ गरियो, त्यस्तै त्यस्तै भयो गयो। इन्ट्रेस्टिङ कुरा चाहिँ अब यो अघि पनि भने के मैले एसए गभर्मेन्टको चाहिँ अनलाइन ट्रान्सफर गर्नलाई चाहिँ एसए गभर्मेन्टको एउटा आइडी चाहिँदो रहेछ क्या, प्रुफ अफ आइडी चाहिँ तपाईँहरूसँग हुनुपर्दो रहेछ क्या गाडी ट्रान्सफर गर्नलाई अनलाइन चाहिँ। तर नट ऊवाला के अरे त्यो ऊ गर्नु चाहिँ ऊ होइन, कागजमा चाहिँ ट्रान्सफर गर्न मिल्दो रहेछ। त्यही भएर चाहिँ अब जानु पऱ्यो कागजमै ट्रान्सफर गर्नु भयो भने है। ल म चाहिँ ठ्याक्क हात्तीको घर आइपुगेँ, यहीँ छ हात्ती। ओ हात्ती मेरो साथी के छ? ऊ ल्याएको नि कागजपत्र, पासपोर्टहरू ल्याइस्? अनि उसँग ऊहरू छ कि छैन तँसँग? के अरे त्यो ऊ हौ
स्टुडेन्ट आइडी
होइन, ब्याङ्क कार्डहरू, कार्ड छ होइन त?
ब्याङ्क कार्ड छ।
प्रुफ अफ आइडी खोज्छ नि त। ओहो के पर्फ्युम लायो, साह्रै बास्ना आयो।
के
के पर्फ्युम लायो, साह्रै बास्ना आयो भनेको क्या।
बडी स्प्रे
उफ नाखै झन्डै। अब यो र म चाहिँ जान्छौँ Marion shopping centre.
किन?
Marion shopping सेन्टरनिरै हो। कहाँबाट जाने भन? मेरियन कहाँबाट जान्छस्?
यताबाट गयो नि हुन्छ, यताबाट गयो नि हुन्छ, क्रस रोड निस्किन्छ।
यो क्रस रोड होइन त, क्रस रोडै भएर जाउँ नि त, जान्छ। अनि के भयो अरे हिजो?
म बिहान मेरो दिमागलाई मैले प्रेसर दिनु पऱ्यो, म कसरी आएँ भनेर। मलाई के याद आयो, म केमा आएँ, उबर आएँ कि म कसरी आएँ, म घरमा त छु, कसरी आएँ भने यस्तो सोचेँ। मलाई उबरको त्यो टेक्स्ट मेसेज चाहिँ मलाई याद आयो कि I have arrived भनेर चाहिँ त्यसले मलाई मेसेज पठाएको थियो।
A
त्यो चाहिँ झिलिक्कै याद आयो, अब उबरमै आएको म। प्रेसर दिनु पऱ्यो मैले आफ्नो दिमागलाई।
किन र त्यो हिजो के खाइछ त्यस्तो?
ओभर स्मिथ अहिले त मैले हार्ड ड्रिङ्क चाहिँ खाँदिनँ अनि
ए होइन, कहिले अब एउटा ड्रिङ्क्स, एउटा ग्लास अफ वाइन खाएको हिजो बेलुका यो र म साथीको होइन, त्यही भएर त्यस्तो।
टाउको ह्याङ हानेर बिहान अनि
अहिले अनि अहिले चाहिँ ठिक छस्?
ठिकै। 7 बजी उठेको थिएँ, फेरि एकछिन सुतेँ,
अँ
फेरि 8:30 बजी उठेँ।
अँ त्यही त, म त उठाएको छैनस् होला भनेर म पनि 7 बजी उठेको थिएँ, त उठाएको छैनस् भनेर चाहिँ मैले तँलाई उ नगरेको क्या, खास खबर नगरेको, ए कल नगरेको, सुतिरह होला, डिस्टर्ब किन गरिदिनु भनेर नि। टक्क बिहान बिदाको दिन एक दिन होइन, के भन्छस्? ल जाउँ है त। अब त्यसो भए चाहिँ हामी उतातिर अघि के भयो भन्न, मलाई यसरी नै गर्दा आउँदै थिएँ होइन, ठ्याक्क टर्निङबाट अगाडि त पुलिस ठ्याक्कै अगाडि जसङ्गै भयो नि लास्टमा।
के भयो त अनि पुलिस भनेको?
होइन, कहाँ यसरी उयो गरेर चलाउनु पाइन्छ त नि, चलाउनु पाइँदैन नि त सोल्टी, कानुन अलिक दह्रो छ नि त अस्ट्रेलियाको होइन।
ए
त्यस्तो भयो कि केटा, तेरो झोला चाहिँ पछाडि याद छ नि। ल ल ल जाउँ जाउँ जाउँ।
गएर सोध न।
अँ सोध्न हाम्रो के भयो भन्दाखेरि कफी त खानु परिगयो, त्यही भएर हाम्रो फेभरेट स्पोर्ट फ्रन्ट पेजमा चाहिँ मेरो साथीले कफी खान चाहिँ मलाई लिएर आएको छ। गाडी किनेको सधैँ मैले खुवाउँछु होइन, अनि आज चाहिँ यसको पालो भनेर कि यहाँ आएको छ है।
सधैँ मैले
जा त अर्डर गर्दा साथी, अर्डर गर्न। यसले कहिले पनि खुवाउँदैन, जहिले मैले खुवाउनुपर्छ है।
जहिले मैले
ल म चाहिँ कफी खान छिर्छु है त। यसलाई मैले 14 रुपियाँ 80 पैसाको,
अस्ति मैले कति खाएको अरे, 26 कि 28,
21 रुपियाँतिर 26 भन्छ।
26 हो त्यो, बहुत महँगो थियो त्यो साथी।
ए बाहिरको मान्छे भित्र आएछ।
आज कति पछि यसले किने यार कफी, आम्मा, जुनी जुनी पछि।
सुन्नु है, तपाईँहरूले सुन्नुपर्ने हुन्छ यो कुरा। जुनी जुनी पछाडि 14 रुपियाँ 80 पैसाको आज जे होस् मोटाउँछ केटा आज भन्ने कुरा हुँदैछ कि। तर दामी छ यार यहाँ कफी है। के के हो
त्यो दाइलाई फोन गर्नु त्यहाँ मोबिल चाहिँ निकालेको त मैले देखेँ,
गऱ्यो के अनि निकालेपछि त हाल्नु परेको नि,
त्यो नहाले पनि चल्छ नि, सिज भयो।
कहाँ छ त्यस्तो हुन्न हो केटा,
चेक हामीले चेक गर्नु मिल्दैन।
मिल्छ चेक गरौँला क्या अहिले। तनावमा छ केटो, गाडी किनेको नयाँ, होस नै छैन।
नयाँ
मैले भने नि, मैले भने नि केटा, पानीको पनि भर, वेदरको केही भरै छैन क्या। हेर्न पानी परिदिरहेको, घरबाट निक्लिँदा कति टिलिक्क थियो होइन त, भन् त।
तिनवटा डब्लुको भर हुँदैन अस्ट्रेलियामा,
वर्क के के को भन् त,
वर्क वेदर अनि त्यही।
वुमन, त्यही भन्दैछ केटाले। एनिवे ल ठिक छ, हामी चाहिँ कफी ल्याउँ, दामी छ कफी चाहिँ। अब वेदर यस्तै भयो, let's go. लास्टै धेरै उ छ होला क्या ऊ चाहिँ के अरे। हामी फाइनल्ली आइपुग्यौँ सर्भिस SA भनेको चाहिँ तपाईँहरूको प्रुफ अफ एज कार्ड यहाँ पनि छ।
मैले त सिटीवाला
अनि सबै ठाउँमा हुन्छ नि त आफ्नो ठाउँमा केटा। हरेक सबबमा चाहिँ हुँदैन कि, एरियाहरू तोकिदिएर राखेको हुन्छ, यहाँ यहाँ त्यहाँ त्यहाँ हुन्छ भनेर। अनि अगाडिबाट जाउँ है, त्यही सर्भिस एसए आइपुग्यौँ। अब यहाँ चाहिँ यसको आज प्रुफ अफ एज कार्ड भन्छ, यो 18 वर्ष पुग्यो।
त्यही भएर यसको चाहिँ आज प्रुफ अफ एज कार्ड बनाउन चाहिँ हामी यहाँ आएको छौँ। ल, हामी त्यो बनाउँछौँ, त्यसपछि चाहिँ निक्लिन्छौँ है हजुर। के भयो भन्नु न, खास मेरो पनि यहाँ ड्राइभिङ लाइसेन्स चाहिँ एक्सपायर भइसकेको थियो होइन, अनि मैले त्यो पनि रिन्यू गर्ने चाहिँ चान्स पाएँ आएर। सो म ड्राइभिङ लाइसेन्स चाहिँ रिन्यू गर्दैछु। हात्ती उतातिर फर्म भर्दैछ त्यसको कार्डको लागि, प्रुफ अफ एज कार्डको लागि चाहिँ। कति रे थाहा छ? 10 वर्षको लाइसेन्सलाई $570 I have to pay. के गर्नु, तिर्नै पऱ्यो। फेरि लाइसेन्स भएन भने गाडी कुदाउनु पाइँदैन, गाडी कुदाउनु पाइएन भने चाहिँ कहीँ पनि जानु पाइँदैन, काम पनि गर्नु पाइँदैन। चिलिम दोर्जेका भएका। ल, रिन्यू चाहिँ भयो है मेरो। There you go. That's done. That's done, mate. अब म हात्तीलाई गएर हेल्प गर्छु। सोल्टीले फोटो पनि खिच्यो है यहाँ। फाइनल्ली मेरो साथी हात्तीले एसए सर्भिसबाट प्रुफ अफ एज कार्ड बनाउन एउटा मात्र आइडी बनाउन सफल भयो। ल, पहिलोचोटि जिन्दगीमा आएको 2.5 वर्ष हुन लागिसक्यो।
कहाँ 2.5 वर्ष हो?
तोरी तोरी प्रुफ अफ एज कार्ड चाहिँ बल्ल बनाउँदैछ। यस्तो पनि हुन्छ? तँलाई सर्भिस चाहिँ कस्तो लाग्यो त ल भन् त?
यहाँको राम्रो थियो, एकैछिनमा आयो टाइम।
अँ होइन, सबै सिकाइदियो नि त होइन एकछिनमा। अनि तैँले चाहिँ यो आउने बित्तिकै गर्नुपर्ने थियो क्या। को हो त्यो? हात हलाउँछ, मेरो फ्यान हो क्या यो पनि। अब चाहिँ जाउँ अब घरतिर, झन्डा फाइन साइन हान्दैन झन्डा। मेरो त 17 दिन मात्रै बाँकी थियो क्या ऊ हुन, लाइसेन्स एक्सपायर हुन।
अँ, तेरो काम पनि भइहाल्यो नि त।
म त त्यो त घरैबाट हुन्थ्यो,
ए,
यहाँ आउनै पर्दैन नि मलाई त्यो गर्नुलाई। मालिक अहिले नचला, लाइसेन्स छैन तँसँग अस्ट्रेलियाको।
म चलाउनु क्या हो? ओभरसिज लाइसेन्स छ त।
पाक्दै ओभरसिज लाइसेन्सले फेरि तनाव भयो भने के गर्छस् त?
के तनाव हुन्छ? हाम्रो साउथ अस्ट्रेलिया चाहिँ जे होस्, अरू स्टेटमा चाहिँ चलाउनु पाइँदैन, यहाँ चाहिँ।
3 महिना मात्रै होइन त यहाँ पनि?
होइन।
कति हो र यहाँ जीवनभर?
अँ, अनलिमिटेड।
होइन होला हौ त्यस्तो
हो, अनलिमिटेड हो साउथ अस्ट्रेलियामा।
चलाउन पाइने गाडी ओभरसिज लाइसेन्सले।
अँ। अँ। अँ, जस्तो तेरो सिडनीहरूमा चाहिँ 6 महिना समथिङ हो कि।
मैले त चाँडै लाइसेन्स, तर यहाँको ड्राइभिङ लाइसेन्स निकालिनस् भने नि तैँले एकदम फल बिहाइन्ड चाहिँ हुन्छ चाहिँ। किन भन्न, किन फल बिहाइन्ड हुन्छ थाहा छ त? किन भन्दाखेरि तेरो कामहरूतिर ड्राइभिङ लाइसेन्स म्यान्डेटरी भन्छ क्या कहिलेकाहीँ चाहिँ।
अँ, थाहा छ, इन्जिनियरिङ काम पनि हुँदो रहेछ।
अँ, किन अब इन्जिनियर भएर जानु छ मलाई, अनि उनै छैन।
अब यो ड्राइभिङ लाइसेन्सको लागि पनि पहिला 1-2 महिना गाडी चलाइहालौँ, हल्का गाडी सिकिहालौँ, रुल्सहरू पनि आफूलाई पनि थाहा हुन्छ, त्यसपछि ट्रायल दिने।
यहाँ कता हो यो? ए यता हो, यो यता हो नि त हामी जाने त। अँ ए कुरो त सही गरिस् केटा हेर तैँले होइन, तर चाँडै गर। अनि रुल्सको लागि एउटा दुइटा क्लास चाहिँ मैले त लिएको दुइटा। म त्यत्रो वर्ष दिन 2 वर्ष वर्ष
तैँले चलाउँथिएन, मैले पनि चलाएको। तँले त यहाँ आएर सिकिस् होला होइन गाडी?
पाक पागल, म उहाँ दार्जिलिङ पनि त गाडी लिएर गएको म त्यत्रो हाइवे कुदाएर।
त्यो त हाइवे त सजिलो भइहाल्छ, सिटीमा चलाउन गाह्रो हुन्छ।
अनि त्यत्रो काठमाडौँमा त के हो, गाउँ हो त?
चलाएको थिइस् र तँ त्यहाँ?
ए साथी यार, म त अनि खुङ्खार ड्राइभर हो नि त फेरि, पश्चिम पूर्व पश्चिम राजमार्ग चलाउने मान्छे।
ल, म पनि त नि डाँडा साँडा स्याङ्जा स्याङ्जा यताउता सब चलाएको।
एक हानिदिउँ कि राउन्ड?
किन?
कहिले जाने जाने यो तनाव भइसक्यो। कहाँ चलाइस् रे तैँले चाहिँ स्याङ्जा?
पुरा कन्स्ट्रक्सनको सामान लिएर
हो,
यताउता यताउता।
यो यस्तो चाहिँ एकदम डेन्जर हुन्छ है केटा, यस्तो उहरू चाहिँ क्या, बुझिनस्?
यो हिटर होइन, अन भएन, अन गर्नु कसरी?
अँ अँ 0बाट 1मा लैजा न।
ए,
हामी आई कहाँ गयौँ यार? ए यहाँ हो, यो बाटो।
यो यिनीहरू चाहिँ के के हो यो?
यो चाहिँ अब हेर, यहाँ हेर है, अब यो चाहिँ कहाँ देखाइरहेछ? अनुहारमा आयो हो कि होइन? अनुहारमा आउँछ यो, खुट्टा र अनुहारमा, खुट्टामा मात्रै, यो माथि र खुट्टामा, यो चाहिँ माथि मात्रै, बुझिनस्?
अब यो जति बढायो हावा बढ्यो नि त होइन। यो चाहिँ टेम्परेचर बुझ्नुहोस्।
यो के को हो के खास?
इमर्जेन्सी लाइट हो के?
डबल साइड लाइट?
अँ, डबल साइड लाइट हुन्न कहिले पनि, इमर्जेन्सी।
ए त्यो इमर्जेन्सी
अँ, इमर्जेन्सी लाइट हो त्यो।
गाडी साडी बिग्रियो भने यताउता होइन।
अँ, केही भयो भने चाहिँ इमर्जेन्सी बाल्ने।
यो चाहिँ के हो?
त्यो सिट बेल्ट नलाएपछि प्यासेन्जरले बल्ने। तैँले चाहिँ अब इबेहरू टिमुहरूतिर कता कता हुन्छ इबे अथवा उसमा चाहिँ ऊ चाहिँ फोन होल्डर चाहिँ टिमुहरूतिर फोन होल्डर अथवा तेरो उलिजहरूतिर पाइन्छ भने पनि
पुलिसमा पाउँदैन।
हो, अनि केमार्टहरूतिर पाइन्छ, तर सिट हुन्छ क्या एकैछिनमा गयो भने।
सिट
त्यही भएर बरु अलिकति स्पेन्ड नै गर होइन, अनि
कहाँबाट? इबेबाट?
इबेहरूतिरबाट क्या $35-40 तिर होइन, वर्थ it हुन्छ क्या पछि पछिसम्मको लागि पनि, बुझिनस्? कुरो त्यस्तो हुन्छ साथी। अब तँलाई म घर ड्रप गरिदिन्छु ल,
कहाँ घर?
तेरो घर। म एकछिन बाहिर जानुपर्ने छ कि,
कहाँ?
छ पार्टी एउटा, सामान किन्नु पऱ्यो त, मैले पनि घरको काम गर्नु परेन। कस्तो कुरा गर्छ यार यसले। कफी खाइहालेस् यस्तो महँगो बिहान बिहान।
खाजा खानुपर्ने थियो,
खाजा त नखाउँ होला हौ,
खाऊँ न। अब घर भात कसले बनाउँछ बे?
अब बनाउनु परेछ त मेरो त।
मलाई टाइम पुग्दैन नि त।
किन पुग्दैन, भर्खर त 10:30 हुँदैछ ऊ हेर त्यहाँ।
अनि कहाँ, अनि म 1 बजी निस्किनु पर्छ अनि खानासाना।
ठिक छ त त्यसो भए। दर्याम दर्याम ओ दर्याम दर्याम ओ दर्याम दर्याम। ल यो मेरो साथी, मैले चाहिँ घर छोडिदिइसकेको छु यसलाई। यसको आज कप लिएर जा ओइ, फाल लगाएर बिनमा। यसको झोला, यसको काम भयो आज।
भोलि बिहान उ गर्नु,
भोलि बिहान तँलाई आएर इन्सुरेन्सहरूको सुन, अहिले कम्प्युटरमा मजाले बसेर हेर के उसोहरूमा।
खाना बनाउनु पर्छ अब अहिले, भोलि बनाउँछु।
अँ खाना अब हुन्छ कति बेला हुन्छ हेर न।
अब भोलि बिहान आइज है,
अँ भोलि बिहान ल।
आइज न।
अँ त आउँछु भन्दैछु त। ल बाई। के भयो भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ मैले यहाँ छोडेँ होइन, अब यसलाई चाहिँ यसरी राखेर गफ तपाईँहरूलाई म गफ गर्दै जाउँ है। चाटिरहेछ हात्ती। यो चाहिँ मेरो हिजो पनि दुई तिनचोटि भनिसकेँ होला मैले यो कुराहरू। यो चाहिँ मेरो जब हम नन्हे थे बच्चे थे त्यति बेलादेखिको साथी हो। अनि यो 2 वर्ष अगाडि आइपुग्यो एडलेड, आइपुगेर पढाइसक्यो यसले मास्टर्स आफ्नो इन्जिनियरिङमा, नेपालमा ब्याचलर्स यसको इन्जिनियरिङ पनि सकेर कामहरू गरेर आइपुगेको थियो होइन। त्यही त हो नि अस्ट्रेलियाको लाइफ, बिजी, फिज, आफ्नो लिभिङ कस्ट एन्ड अल हुँदा हुँदा पनि अब यसले चाहिँ भनौँ न के अरे ऊहरू गर्नु चाहिँ सेभिङ्सहरू गर्नु पाएन होला, कसैले पनि पाउँदैन नि स्टुडेन्ट लाइफमा चाहिँ, अनलेस you're couple. कपलले पनि अब खर्च गरेपछि गइहाल्यो नि होइन। अनि अब फाइनल्ली यसलाई मैले उहिलेदेखि गाडी किन सजिलो हुन्छ सजिलो हुन्छ, मैले जसलाई पनि नेपालबाट भर्खर आउने मान्छेहरूलाई चाहिँ गाडी किन सजिलो हुन्छ होइन, धेरै महँगो होइन, 4-5 हजारको गाडी किन राम्रै हुन्छ भनेर भनेको हुन्छु। तर त्यही त हो नि, सबैको आफ्नो सर्कमस्टान्सेसहरूले गर्दाखेरि किन्न पाउँदैन, के के हुन्छ कस्तो हुन्छ। फाइनल्ली यसले चाहिँ अब आफ्टर 2 इयर्स आफ्नो पढाइ सकेर सबै कुराहरू गरेर यसले प्रुफ अफ एज पनि निकालेको थिएन क्या। यससँग अस्ट्रेलियन आइडी भनेको यसको स्टुडेन्ट आइडी मात्रै थियो कलेजको, अनि प्रुफ अफ एज कार्ड पनि अहिले भर्खर बनाउँदैछ, आज गएर अघि बनाइहाल्यौँ। अनि अब त्यही हो, इन्सुरेन्स गर्नुपर्छ गाडीहरू, अनि त्यसपछि आफ्नो यहाँको लाइसेन्स लिनुपर्छ, ड्राइभिङ लाइसेन्स कामहरूको लागि। अनि अब हिजो खास यसलाई मैले डाइरेक्ट बेच्न खोज्दै थिएँ, I mean to say online नै गर्न खोज्दै थिएँ कि यसलाई ट्रान्सफर त्यो के अरे गाडी चाहिँ, तर मिलेन, यसको अकाउन्ट्स नै नभए भएर मिलेन मिल्नु चाहिँ। सो त्यही भएर चाहिँ उताबाट हालेर आज गइदिन्छु म, कहाँ चाहिँ पुग्दो रहेछ त, टेक ए रिस्क टाइप्सको मिलेन। अनि त्यही भएर प्रुफ अफ एज बनाइयो भर्खर, बनाएर अनि यसको एसए my SA गभमा अकाउन्ट पनि बनायौँ। अब सबै कुराहरू चाहिँ त्यहाँबाट अनलाइन नै गर्न मिल्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई पासपोर्ट अनि प्लेस अफ रेजिडेन्टको आइडी चाहिँ चाहिन्छ। त्यसपछि ओ ब्लडी it's pretty simple र इजी छ नि त यहाँबाट जानु त भित्र, जहिले म उता उता गएर आउँछु क्या। ओके, अनि त्यो छ। त्यसपछि कुदाउनु त कुदाउँछ गाडी टन्नै यसले, तर यहाँको रुल्सहरू सिक्नुको लागि चाहिँ सिक्नु होला यहाँको इन्स्ट्रक्टरहरूसँग 2-4 दिन 5-7वटा 8-10वटा क्लास, रुल्स रेगुलेसन्स हुन्छ कुदाउने होइन। जहाँ पाए त्यहीँ पार्क गर्न मिल्दैन, किन $60-70 लिन्छ एक घन्टाको सिकेको, अथवा $80 लिन्छ। तर फाइन आयो भने चाहिँ 400, 500, 600 डलरहरू आइराखेको हुन्छ क्या फाइन चाहिँ। त्यही भएर वर्थ it त सुरुमा सिकेर कुदाउनु हो नि त। 5वटा क्लासको $500 ल फर इन्स्टेन्स मानिलिउँ है। अनि कहीँ लगेर रेड लाइट क्यामेरा अथवा कतै केही गरेर गङ्गडाङ गुङ्गडुङ गऱ्यो भने चाहिँ it's gonna cost you about $600 नि त। You are losing at the end of the day भनेको पैसा लुज गर्ने हो नि त। सो पैसा लुज गर्नुभन्दा पनि इन्भेस्ट गर्नु न सुरुमा भन्ने मलाई लाग्छ। मेरो सिद्धान्त फेरि अरूले तिर्नै सकिँदैन सुरुमा, कुदाइहाल्छु नि म खतरा हो भन्ने हुन्छ नि त। त्यस्तो चाहिँ अलिकति कहिलेकाहीँ चित्त बुझिराखेको हुँदैन मलाई। गाइज एन्ड बोइज एन्ड गर्ल्सहरूको त्यो सुरुको त्यो ओभर कन्फिडेन्स टाइप्सको कुराहरू या त्यस्तै भयो। अनि यसलाई छोडिदियो, अब यसको काम छ भरे बेलुका, अनि जानु परिहाल्यो। के छ भन्दाखेरि एडलेडमा चाहिँ अब सिडनी मेलबर्नतिर चाहिँ, मेलबर्नमा पनि अलिक अलिक कम्ती छ त्यो। सिडनीमा चाहिँ it's pretty easy, ट्रेनहरू जहाँ पनि जान्छ, ट्रेनबाट कामहरू पुग्ने ठाउँहरू एकदम दामी छ क्या। तर एडलेडमा चाहिँ यदि if you are not a driver है, if you are not a driver त्यसपछि चाहिँ सक्यो क्या। किन भन्दाखेरि 15 मिनटमा 20 मिनटमा पुग्ने ठाउँमा बाई ड्राइभिङ क्या, आफ्नो पर्सनल गाडी भएपछि बस अथवा ट्रेनहरू चेन्ज गर्दै जानु पऱ्यो भने 1 घन्टा 1.5 घन्टा लागिरहेको हुन्छ क्या। कम अन बारी ओइ अनि लागिराखेको हुन्छ क्या 1 घन्टा 1.5 घन्टा। अनि त्यही भएर अब काममा पुग्नु पनि कहिलेकाहीँ त्यस्तै हुन्छ। अनि दुईवटा सिफ्ट गर्ने भन्नेहरू पनि अलिकति कम्ती नै हुन्छ होइन। It's too hard, अनि अफोर्ड गर्न सक्दैन मान्छेहरूले। अब पाल्नु पनि त पऱ्यो नि त, पेट्रोल हाल्नु पऱ्यो गाडीमा, त्यसपछि ड्राइभिङ लाइसेन्स ऊ अघि भनिहालेँ त मैले $570, तर 10 इयर्स है। अनि ड्राइभिङ लाइसेन्स, इन्सुरेन्स गर्नु पऱ्यो गाडीको, सेफ्टी राख्नु पऱ्यो, सर्भिस गर्नु पऱ्यो, this that and all होइन। सो बेसिकली भन्नुपर्दा गाडी किन्दाखेरि फाइदा भनेको एउटा you save lots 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 of time, अनि you make more money, spending money at the same time, but you make more money as well at the same time होइन। त्यही भएर I would recommend buying a car पहिल्यै नेपालबाटै। कोही नेपालबाट आउनु खोज्दै हुनुहुन्छ भने चाहिँ लर्न, मजाले सिकेर चाहिँ गाडी कुदाउन होइन, आउँदा चाहिँ it's perfect हुन्छ क्या, दामी कुदाउनु सिक्ने क्या। नेपालमा त धेरै महँगो पर्दैन नि त गाडी सिकेको, महिनाको 20-30 हजारै पऱ्यो भने पनि that's okay. किन भन्दा यहाँ at the end of the day $100 एक घन्टाको तिरिराखेको हुन्छ क्या मान्छेहरूले होइन। त्यही छ ड्राइभिङको कुराहरू चाहिँ। अनि इन्सुरेन्स लिँदा पनि थर्ड पार्टी लिने कि कम्प्रिहेन्सिभ लिने भन्ने कुरा हुन्छ। अनि मैले त्यसलाई भन्न थिएँ, अब it's up to you होइन, कतिको कन्फिडेन्स छ। कम्प्रिहेन्सिभ लियो भने चाहिँ आफ्नो गाडीले अर्को गाडीलाई ठोक्यो भने चाहिँ आफ्नो ड्यामेज र अर्कोको पनि ड्यामेज बनाइदिन्छ इन्सुरेन्स कम्पनीले, but you have to pay the excess fee होइन। वेयर एज थर्ड पार्टीमा चाहिँ if you hit another car, त्यति बेला चाहिँ इन्सुरेन्सले चाहिँ अर्को गाडी मात्रै बनाइदिन्छ कि that's third party. गाडीको कुरामा त्यसमा चाहिँ त्यसको पोलिसी प्रोसिड्युर्स डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जस्ट एउटा भनौँ न, just wanted to share those things. मलाई चाहिँ I love doing the comprehensive. At the end of the day 20-30 dollar extra हो महिनाको, बरु दुई चारवटा कप कफी कम्ती खाएर that's better way जस्तो लाग्छ। ल, म अब घर पनि आइपुगेँ। आज अब खै के के हुन्छ यसपछि चाहिँ, I don't know what's gonna be my day routine. I have to go see Sudeshna. अनि यति नै थियो आज। Thank you सबैजनालाई, thank you for supporting. Subscribe गर्नुहोस्, गर्नुभएको छैन भने चाहिँ। I want to do my daily things, तपाईँहरूलाई देखाउन ट्राई गरिरहेको छु अनि how does the life goes on here in Adelaide अस्ट्रेलियामा भनेर देखाउने प्रयास मात्रै गर्दाखेरि it's nothing like खतरा म भ्लगर यो त्यो होइन कि, just I wanted to show and कैद गर्न चाहन्छु, keep my memory in here भनेर होइन। एनिवे, लङ स्टोरी सर्ट भन्छ गोराहरूले। सपोर्ट गर्दै गर्नु। I love you all, hope you love me as well. अनि अरू केही भयो भने चाहिँ अब मैले यो भ्लग अहिले सकाइहालेँ भने सकाइहालेँ, नत्र I will keep going. So thank you for watching everyone अहिलेसम्मको लागि है। हजुर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला प्लिज भने मैले। ल, thank you.